जे पनि हुन सक्ने बाहेक त म त केही पनि देख्दिनँ। यी ठुला भनिएका बेइमान दलहरूको अगाडि, भ्रष्ट नेताहरूको अगाडि मैले देख्दा त्योभन्दा अर्को कुनै पनि बाटो छैन। त्यो नगर्ने भने उनीहरूले फेज 2 भेटाउँछन्। जसले यो गरायो उसले सबै क्यालकुलेसन गरेर बसिरहेको थियो। तब अहिले यो किन अदालत जलाएको भन्नुहोस् त, कोही पनि गलत भयो भन्दैन। यिनीहरूलाई त जति सजाय दिए पनि त्यो कम हुन्छ। र मैले के भनेको छु भने यो अपराध यो ठाउँमा मुलुक ल्याउनेहरूले अब दोहोऱ्याएर राजनीति गर्न पाउनु हुँदैन। अहिले पनि उनीहरू नेतृत्व पन्छिने कुरा गर्दैनन्। त्यस्तो हो भने जनताले यस्तालाई हेरी हेरिकन लखेट्नुपर्छ। सेनाका 8 जना जर्नेल गएर धम्क्याए अरे कृष्णप्रसाद भट्टराईलाई, बुढा लगलग। बालकृष्ण नेउपाने पनि चाहिँ आगजनीमा परेछन्। गएको 30 वर्ष लगातार देश र जनताको लागि बोल्ने व्यक्ति कोही थियो भने त्यो नाम त बालकृष्ण नेउपानेकै हो नि। सुमनाले 6 महिना त वेट गर्नुपर्ने होइन, थपकन त्यही पार्टीबाट मन्त्री हुने, माननीय पनि हुने, अनि त्यो सकिने बित्तिकै गुजुरी खोज्न थालिहाल्ने। आफू हार्वर्ड पढेको अरे। फेरि कसैले त मलाई नै राज्यमन्त्री खानु, राज्यमन्त्री अफर गर्यो भने हेट म राज्यमन्त्री पनि हुने भन्नै पर्यो। 7 दल अब एलायन्ससहित मैदानमा आउँछ। महेश बस्नेतले त हुङ्कार दिइहाले। केही दिन पछाडि केपी ओली प्रकट हुन्छन्, राजनीतिक द्वन्द्वहरू हुन थाल्छ, नारा जुलुसहरू हुन थाल्छन्। धेरै वर्ष भयो हामीले यहाँ त्यो देखेको थिएन, अब दिनु देख्नुपर्ने हुन्छ। खास गरी जेन्जीहरू चाहिँ हँसाउने भनेर सडकमा उत्रिएका थिए, आखिरी आफूहरू नै आँसुको आलमा डुब्नु पर्यो र कतिले जिउ पनि गुमाउनु पर्यो। 5 वर्षको बच्चाले राजा कि इम्परर is naked भनिदियो, किनभने वास्तवमा राजा नाङ्गै थियो। सबैले लुट्यो मात्रै यो देशलाई। रुनु त हामीले पर्ने, रोही अर्को साम्पाङ छन्। के हो यो, मैले केही बुझिनँ साथीहरूको। रुनु त यी जेन्जीहरूले पर्छ, जसले चाहिँ जीवन पनि गुमाए। कसले जलायो सिंहदरबार भन्दा जेन्जी आन्दोलन। सच्चाइ के छ भने उसको त्यो एजेन्डै थिएन। प्रधानमन्त्री चीन जानु नै हाम्रो देशको दुर्भाग्यको सुरुवात हो। कसैले यो हाइज्याक गर्यो भन्ने पनि कुरा छ। त्यसपछि यो त अलपत्र भइहाल्यो नि त। कोरिया र युएईको भिजिट भिसा पनि रोकिदिएको भन्ने छ।
वर्किङै रोकिदियो दुइटै देशले, युएले पनि वर्किङ रोकिदियो, अब कोरिया पनि E7 visa लागेका जान नपाउने भन्यो। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म माया गर्न छोड्दिनँ, मेरो एकतर्फी माया हो र साँचो छ मेरो माया, you are my true love भनिरहेछन्। के हो यो दुईजना स्वतन्त्र मेयरहरूको अहिले देखिएका दृश्यहरू?
योभन्दा धेरै नगरौँ, धेरै तकलिफ दिइयो यो देशलाई, सबैले गिजोल्यो यो देशलाई।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
देशको एक खालको परिस्थिति छ, क्याबिनेटले पूर्णता पाएको परिस्थिति छैन, राजनीतिक दलहरू कसरी रिभाइभ हुने यो परिस्थितिमा छन्। स्वतन्त्र मेयरका रूपमा उदाएका हर्क साम्पाङ धुरु धुरु रोइरहेछन्, मैले हिम्मत हारेको होइन, सबै लुक्दा म निस्किएँ, म त देश बचाउन निस्किएको भन्छन् र म दूतावासतिर जान्न, कसैको खुट्टा ढोक्दिनँ, तर प्रधानमन्त्री पद चाहिँ चाहियो। यी खालका धारा प्रवाह, एक खालका उनका स्ट्याटस आउँछन्, कहिले के आउँछन् कहिले के आउँछन्। यो परिस्थितिमा देशले शोक मनाइरहँदा हर्क साम्पाङको यो रुवाई चाहिँ के का लागि अनुभूति गर्नुहुन्छ?
त्यो त पदै भन्ने कुरा छ होइन। उहाँले पहिला प्रधानमन्त्री भन्नुभएको थियो, त्यसपछि गृहमन्त्री भन्नुभएको थियो, अब श्रम मन्त्री, किन श्रममा उहाँ विश्वास गर्नुहुन्छ अनि श्रम मन्त्रीमा भन्ने थियो। अब अन्त्यमा प्रधानमन्त्रीले अब गैर राजनीतिकलाई राख्ने, 11 सदस्यीय क्याबिनेट हुने भनेपछि त त्यो ढोका पनि क्लोज भयो। त्यस कारण रुनुभएको हो कि फेरि उनीहरू त मुख छोड्छन्, फेरि एक थोक भन्दैनन्, सबै डिटेल मलाई थाहा छैन। तर परिदृश्य हेर्दा किन पदको लागि जो मान्छे मरिहत्ते गर्छ उसलाई पदको ढोका बन्द भएपछि त रुनुभन्दा बाँकी त केही रहँदैन नि। त्यसको हो के हो अब?
अब रोएर प्रधानमन्त्री पद पाइने अथवा अन्य पदहरू पाइने परिस्थिति हो यो देशमा?
होइन, अब त्यो त जे गर्दा त्यहाँ लाइन मिल्छ त्यो गर्दा पाइने हो। अब रोए पनि हाँसे पनि लाइन मिलेन भने पाइँदैन। भागभन्डा मिल्नु पर्यो, लाइन मिल्नु पर्यो। मैले 4वटा आधार भनेको छु होइन, नाता, पैसा, व्यभिचार, बाह्य, यो चारवटा मध्ये एउटा मिल्नु पर्यो। अब उहाँले अब विदेशीको गुलामी गर्दिनँ भन्नुभयो, त्यो गइगयो। अब बाँकी तिनवटामा के छ? अब त्यो तिनवटा मिलायो भने हुने हो।
त्यो जेनजेड आन्दोलनमा सबभन्दा बढी अब एक खालको अपेक्षा गरिएका पात्र बालेन शाह, उनको भूमिकाका विषयमा अनेकन आशंका टीका टिप्पणीहरू भइरहेका छन् र हर्क साम्पाङका फेरि पछिल्ला केही स्ट्याटस हेरियो भने निरन्तर धारा प्रवाह उनले बालेन शाहलाई लक्षित गरेर प्रहार हानेको हानै छन्, ठुङ्ग्या ठुङ्ग्याइ छन्। बालेन शाह फेरि डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म माया गर्न छोड्दिनँ, मेरो एकतर्फी माया हो र साँचो छ मेरो माया, you are my true love भनिरहेछन्। के हो यो दुईजना स्वतन्त्र मेयरहरूको अहिले देखिएका दृश्यहरू?
अब यो अब नयाँ पात्रको रूपमा परीक्षणमा छन् उनीहरू होइन। अब उनीहरूमाथि जनताले यसो अब उल्लेखनीय मात्रामा त आड र भरोसै खोजेको देखिन्छ, तर उनीहरूको शैली चाहिँ अमिल्दो छ भनेर मैले बारम्बार भनेर आएको छु। अब क्रमशः देश चाहिँ उनीहरूकै नाममा अप्ठ्यारोतिर जाँदैछ। अब यो पटक त डरलाग्दो विध्वंस पनि भयो। त्यसकारण अब हामी पनि संयम हुनु परेको छ। योभन्दा धेरै नगरौँ। धेरै तकलिफ दिइयो यो देशलाई, सबैले गिजोल्यो यो देशलाई, सबैले लुट्यो मात्रै यो देशलाई, मन्त्री मात्रै बनाइयो, मन्त्री मात्रै जन्मियो यो देशमा। देशलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने? अब तपाईँले देख्नुभयो होला हिजो जापानमा चाहिँ यहाँको सोसियल मिडिया सम्बन्धीलाई लिएर त्यहाँ नारा गरेको रहेछ नेपालीहरूले। अब 100 जना जति नेपालीलाई त्यहाँबाट निकाल्ने भन्ने कुरा छ। मुस्लिम धर्मावलम्बीको कुरा पनि त्यही छ। यो साउथ एसियाको मान्छेले चाहिँ बाँच्ने कला, आर्ट अफ लिभिङ पनि दुरुस्त सिके जस्तो छैन क्या। आर्ट अफ लिभिङ सिकाउने गुरुहरू चाहिँ प्रशस्त छन् यहाँ। अब उनीहरू पनि त्यो बाटोबाट कमाउने धन्दामा हुन्, हामी लुटिने हौँ, त्यति पनि हामी बुझ्दैनौँ। अब यहाँको पतञ्जलि त्यसको एउटा दृष्टान्त छ। पतञ्जलि भने अब त्यो जग्गा दलालले गरेको हरकत रहेछ, त्यसको योजनाकार स्वयं चाहिँ प्रधानमन्त्री भन्ने भयो। त गुरुहरूले पनि यस्तो हरकत गरे, नेपालीहरूले उस्तो हरकत गरे, फलस्वरूप विश्वव्यापी रूपमा हामी चाहिँ बदनाम हुँदै गइरहेका छौँ। यो जेनजी पछि कोरिया र युएईको भिजिट भिसा पनि रोकिदिएको भन्ने छ।
वर्किङै रोकिदियो दुइटै देशले, युएले पनि वर्किङ रोकिदियो, अब कोरिया पनि E7 visa लागेका जान नपाउने भन्ने।
हेर्नु त कहाँ पुग्यो सपना। तिनका लागि भनेर जेनजी आन्दोलन गरियो। सबैभन्दा बढी कोपित तिनै जेनजी युवाहरू पर, किन त्यो काममा जाने त जेनजी नै हुन्। यहाँ मन्त्री प्रधानमन्त्री हुनु त जाँदैनन् त्यहाँ त। देशको नियति हेर्नु त, भनौँ यसो भन्यो भन्छन् ट्रोल भइने खतरा, नभनौँ हावादारी कुरा भनेर के समय काट्नु, रुनु त हामीले पर्ने, रोही अर्को साम्पाङ छन्। के हो यो, मैले केही बुझिनँ साथीहरूको। रुने ठाउँमा त हामी छौँ नि, उनीहरू त सरकारी गाडी चढ्छन्, तलब भत्ता सुविधा खान्छन्, मेयर भएका छन्, अरू कुरा भएको छ, अब त मन्त्री बनाउने रिमोट पनि हातमा छ। उनीहरू रुनुको के अर्थ छ? रुनु त यी जेनजीहरूले पर्छ, जसले चाहिँ जीवन पनि गुमाए, आफ्नो नारा पनि कसैले हाइज्याक गरिदियो, उपरमा यो सब विध्वंस गर्ने भनेर बदनाम पनि भयो। अब इतिहासले त जेनजी आन्दोलनले भन्छ भोलिसम्म, कसले जलायो सिंहदरबार भन्दा जेनजी आन्दोलन। सच्चाइ के छ भने उसको त्यो एजेन्डै थिएन। अहिले उनीहरूका एजेन्डाहरू सबै बाहिर आइरहेछन्। त्यहाँ गर्नु हुने छँदैछन्, गर्नु नहुने जतिको उनीहरूले 10-12 सूत्र भनेको रहेछ।
त्यहाँ अभिव्यक्ति हजुर
बिरुवा उखेल्नु नहुने, हिंसा गर्नु नहुने, हो हल्ला गर्नु नहुने, तोडफोड गर्नु नहुने, त्यही नै भयो त्यहाँ। अनि कसले गरेको त त्यो? उनीहरूले त गरे होइन रहेछ नि त। उनीहरू त मरेको मात्रै रहेछ, यो देखियो। अनि एजेन्डा एउटा छ होइन, नारा एउटा छ, गर्ने को हो को हो, मर्ने मात्रै आफू भएपछि यसको क्षतिपूर्ति कहिले हुन्छ, कसरी हुन्छ त?
यो गर्ने पाटोमा डाक्टर साहब, यो कसले जे खालको घटनाक्रम त्यो देखियो, प्रधानमन्त्रीको हट अन्तिम 19 जना युवा मर्दा समेत त्यो अन्तिम क्याबिनेट मिटिङमा पनि उस्तै थियो भन्ने खालका कुराहरू छन्। र दलाई लामा जसले अब पहिलोपटक होला नेपालको प्रधानमन्त्रीलाई चाहिँ बधाई ज्ञापन गरिरहेछन्, प्रधानमन्त्री चीनमा चाहिँ नि त्यहाँ विभिन्न कम्युनिस्ट राष्ट्रका चाहिँ नि प्रधानमन्त्री अथवा सरकार तथा राष्ट्र प्रमुखहरू सहभागी भएको बैठकमा आए लगत्तै यो खालको एक खालको विध्वंस भयो। जेनजेडको चाहिँ नि त्यो हामी नेपाली संस्थाको कनेक्सन कहाँ हो भनेर यी खालका कनेक्सन खोजिरहेको परिस्थिति छ।
अब अघि हजुरले भनिदिइहाल्नुभयो हामी यो चाहिँ गर्दैनौँ भनेको त्यही चाहिँ कुराहरू भटटटटट भयो। यसको कनेक्सन के होला डाक्टर साहब, अहिलेसम्मको घटनाक्रमबाट के भेट्टाउनु
अब यो कनेक्सन खोल्न बडा गाह्रो छ क्या, किनभने अब त्यो गर्ने बित्तिकै दागा धर्ने हुँदो रहेछ पर। फेज 2 भयो भने सबभन्दा पहिला सुरेन्द्र केसीको घर आगो लाग्छ। अनि तपाईँहरू यस्तो प्रश्न किन बुझेर सोध्नुहुन्छ कि झुकिएर सोध्नुहुन्छ कि भाइरल हुन हो? मैले त भन्ने कुरा भनेको थिएँ, प्रधानमन्त्री चीन जानु नै हाम्रो देशको दुर्भाग्यको सुरुवात हो। त्यसको प्रभाव जापानमा पर्छ भनेको थिएँ, परि नै हाल्यो, 100 जना त्यहाँ निकालिनु पर्यो। तर निकालिने परिवेश उनीहरूले नै तयार पारे। अब यहाँ सोसियल मिडिया बन्द हुन्छ, जापानमा जुलुस गर्नुको के अर्थ हुन्छ त फेरि? तर म 10 वर्ष अगाडिदेखि यो कुरा भन्न थालेका थिएँ। अब नेपालीले जसरी आफ्नो दुष्चरित्र विश्वव्यापी बनाए, अब नेपालमा पो ठगेर गफ गरेर ढाँटेर खान पाइन्छ, जापान युकेमा पनि ठगेर छलेर ठुलो गराएर ढाँट खाएर रक्सी खाएर बोतल हानेर काम पट्याउन सकिन्छ भाइ। यहाँ मात्रै हो त्यो सुविधा। 67 68 सदस्यीय क्याबिनेट बनाउने, बसेर खाने, सुतेर खाने, ठगेर खाने, ढाँटेर खाने, घुस खाने, काम नगर्ने, उपरखुटी लाउने, अफिसमा बस्ने मान्छेको हरेकको हातमा मोबाइल हुने, अफिस टाइममा मोबाइल चलाएर बस्न पाइन्छ। ल जानु त जिल्ला कार्यालय, अहिले मैले भने मलाई जसरी लखेटेका थिए जिल्ला कार्यालयमा 3 महिना अगाडि, अहिले त्यो पनि जल्यो होला, जलेन कि जिउँदैछ त्यो चाहिँ?
चलान सबैतिर?
सारा मान्छेमा आक्रोश थियो नि त। अब कोपित देश भयो, समस्या त्यो हो नि त। हामीले त वार्न गऱ्यौँ यो शैली ठिक छैन है। अब प्रधानमन्त्रीको चीन भ्रमण आवश्यकै थिएन नि। हामी त संलग्न राष्ट्र हौँ, समदूरीयता हाम्रो नीति हो, हामी संयुक्त राष्ट्रसङ्घप्रति समर्पित छौँ। तर अहिले ती सबै कुराहरू प्रतिकूल छन्, कुनै पनि कुरा सम्भव छैन। अहिले सार्कको सम्मेलन जहाँ गर्न सकिरहेको छैन त्यहाँ चाहिँ सङ्घाई, त्यहाँ चाहिँ भिक्ट्री, त्यहाँ चाहिँ पुटिनसँग हात मिलाउने। गएका वर्षहरूमा हाम्रो युक्रेन समर्थन थियो, यी वर्षहरूमा हामी रुस समर्थक हुन पुग्यौँ, त्यसको प्रतिक्रिया यस्तो पर्यो। अब यसको अन्तर्यमा जान थालियो भने त एउटा झुप्रो छ त्यो पनि रहँदैन
दलाई लामाले चाहिँ किन प्रधानमन्त्रीलाई बधाई दिए होला? उनी त यो राजनीतिक मामिलासँग, नेपालको राजनीतिक मामिलासँग त्यस्तो धेरै कनेक्टेड त होइन।
होइन। त्यसो भने पुटिनले अमेरिकामा अब बन्ने नेपालको सरकार अमेरिकी पपेट हुने किन भने त फेरि एउटै कुरा त हो नि। उनीहरूलाई यो अमेरिकी पपेट लाग्यो भनेदेखि दलाई लामालाई स्वाद पर्यो होला, त अनुमान न हो बाबु, के कसो हौ
भारतका प्रधानमन्त्रीले फेरि बधाई दिइरहेछन्। यो सरकार बने पछाडिको पहिलो बधाई जापानले दियो। भारतका त राजदूत पहिलो हुन्, औपचारिक रूपमा गएर बधाई नै ज्ञापन गरे।
यो भन्न गाह्रो छ कि अब भारतको कस्तो किसिमको यसमा भूमिका भन्ने पनि प्रश्न छ। अब जो विनाश भएको छ त्यसको पुनर्निर्माणमा पनि हामी नै सहयोगी हुन्छौँ भन्ने पहिलो पनि भारतै छ। अब यो हाइपोथेटिकल हुन्छ होइन। अब हामीहरू जस्तो अब तथ्यमा बोल्ने मान्छेले अनुमानित कुरा भन्न पनि राम्रो हुँदैन। मुख्य कुरा हाम्रा संरचना जलेका छन्, हाम्रो राष्ट्र ढलेको छ, हामी दुखेका छौँ, मुख्य कुरा यति हो। तर यो काम हाम्रो हातबाट भएको छ। प्रधानमन्त्रीले पनि त्यो कुरा भनेको छ, कुनै एउटा नेपालीले यो गर्न सक्छ भन्ने कुरा म विश्वास गर्न सक्दिनँ। गृहमन्त्रीले पनि यो अपराध हो भनेको छ, संरचनाको विनाश भनेको अपराध हो भनेको छ। अब उनलाई बालेन शाहले गृहमन्त्री बनाएको छ भन्छन्, बालेन शाह सिंहदरबार जलाउँछु भन्छन्। फेरि अमरेश कुमार सिंह सक्छौ भने सिंहदरबार र प्रतिनिधि सभा तोडेर देखाऊ भन्छन्। त्यो भनेको एक वर्ष नपुगिकन दुइटै घरहरू विनष्ट हुन्छन्। अब यसबाट सानो एउटा इम्प्रेसन निकाल्न सकिन्छ भने निकालेर काम चलाउँ भाइ, अब गहिरो कुरा नभनौँ क्या।
राष्ट्रिय सभाको अधिवेशन पनि अन्त्य भएछ। अब प्रदेशतिर यसो हेरियो भनेदेखि मधेस प्रदेशमा त्यो सरकारले, त्यो राजनीतिक दलले हामी समर्थन फिर्ता लिन्छौँ भनौँ, मुख्यमन्त्री राजीनामा नदिकन बसेको परिस्थिति छ। ती असरल्ल परिस्थितिहरू केन्द्रमा यो खालको भुइँचालो गएपछि तलतिर यसरी रहिराख्नु पर्ने हो कि त्यो पहिल्यै समाधान गर्न पर्ने त डाक्टर साहब।
यो त राष्ट्रव्यापी विस्फोट थियो नि त यो। त्यस कारणले राष्ट्रिय लेभलमा नै एउटा श्वेतपत्र बन्नु पर्थ्यो अथवा 12 बुँदे बनेको भए पनि हुन्थ्यो। पहिला दिल्लीमा 12 बुँदे भयो, अनि न अन्तरिम संविधान हुँदै आजको संविधान बनेको छ संविधान सभा मार्फत। अहिले पनि त ठुलै क्षति हो, अहिले पनि त ठुलै एजेन्डाहरू उठेका थिए नि त। तर ती एजेन्डाहरूलाई 12 बुँदे नगर्दै प्रधानमन्त्रीले चाहिँ यो संविधानप्रति शपथ खान्छु भनेर चाहिँ कबुलिन्। त्यसपछि त सबै ढोकाहरू बन्द भइहाले। अब जेनजीले चाहिँ यो अब यो स्वस्फूर्त एउटा विस्फोट जस्तो मात्रै रहेछ यो। अब कसैले यो हाइज्याक गर्यो भन्ने पनि कुरा छ। त्यसपछि यो त अलपत्र भइहाल्यो नि त। त्यो अलपत्र भएपछि यस्तो स्थिति आएको छ। अलपत्र भएपछि के हुन्छ भने त एउटा बाटा बच्चा बाटा निहुरो हरायो भने के हुन्छ? आमा बाबु एकातिर रोइरहेको हुन्छन्, त्यो बच्चा त्यहाँ रोइरहेको हुन्छ। समाजसेवीहरू बाबु तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो, तिमीसँग फोन नम्बर छ कि भनिरहेको हुन्छन्। अब त्यो मध्ये एउटाले त्यहाँ बैठान पायो भने त त्यो बच्चाको उद्धार होला, पाएन भने के हुन्छ? त्यो त त्यो बेपत्ता भएका बालबच्चा बच्चाहरू बस्ने गृहलाई के भन्छन्? सुधार गृह कि बालगृह भन्छन्?
बालगृह।
बालगृहमा लगेर फालिदिनु पर्यो। अब त्यसको भविष्य के हुन्छ, त्यसको बाबु को हुन्छ त भोलि गएर? त्यस्तै कुरा हो यो अहिलेको।
त्यसो भए त यो सरकारसँग एजेन्डा, यो सरकारसँग ती आन्दोलनकारीका माग सम्बोधन गर्ने दिशा अनि अहिले समाजको जे आक्रोश छ त्यसलाई समाधान गर्ने बाटो त्यो तय गर्न सक्दैन। एउटा चुनाव गराइदिने, त्यस पछाडि ह्यान्डओभर गरेर चुप लाग्ने मात्र परिस्थिति हुन्छ त।
चुनाव भयो भने त ग्रेट कुरा भइगयो नि, त्यसले बाटो लिया। चुनाव भयो भने के भयो, त्यो हराएको बच्चा एउटा घरमा पुग्यो, त्यसले ओत पायो। त चुनावसम्म पुग्नु पनि सजिलो छैन। अब चुनावी हिंसाहरू हुन्छन्, 7 दल अब एलायन्ससहित मैदानमा आउँछ। महेश बस्नेतले त हुङ्कार दिइहाले, केही दिन पछाडि केपी ओली प्रकट हुन्छन्, राजनीतिक द्वन्द्वहरू हुन थाल्छ, नारा जुलुसहरू हुन थाल्छन्। धेरै वर्ष भयो हामीले यहाँ त्यो देखेको थिएन, अब दिनहुँ देख्नुपर्ने हुन्छ। अब त्यहाँ चाहिँ असहज स्थिति भयो भने प्रहरीले बल प्रयोग गर्नुपर्ने हुन्छ। प्रहरीले बल प्रयोग गर्यो भने हताहत हुन्छ। हताहत भयो भनेदेखि फेरि प्रहरीलाई जिउँदै जलाएर चाहिँ नाङ्गै हिँडाइन्छ। अब त्यो प्रहरीले शक्ति प्रयोग गर्ने कि नगर्ने, बल प्रयोग गर्ने कि नगर्ने त? अहिले के देखियो भनेदेखि सम्पूर्ण कुँडा कर्कट फाल्ने ठाउँ भनेको चाहिँ नेपाल प्रहरी हो। नेपाल प्रहरीले के मर्नका लागि जागिर खाएको
कुटी कुटी मारे नेपाल प्रहरीका पनि 3 जना यो आन्दोलनमा।
हो? त्यसकै लागि हो त प्रहरीले जागिर खाएको चाहिँ। हिजो पनि मैले भने, गोली चलायो भने किन मान्छे मार्यो भन्छ, चुप लाग्यो भनेदेखि शान्ति सुरक्षा खोइ भन्छ। अनि उसले चाहिँ गर्ने के त? ऊ पनि त हाम्रै भाइ छोरा हुन्।
देशभरका प्रहरी कार्यालयदेखि सबभन्दा बढी निजी क्षेत्र जसले आर्थिक उपार्जन र राष्ट्रलाई कर दिने एउटा अवस्था सिर्जना गरेका थिए, आजको दिनमा सबभन्दा बढी मनोबल खस्किएको तिनै सेक्टरको छ। त्यसलाई रिभाइभ हुने, त्यसलाई उठाउने, उनीहरूलाई चाहिँ प्रोत्साहन दिन सक्ने के गर्न सक्छ यो सरकारले, के हुन्छ डाक्टर साहब? त्यो नउठिकन त फेरि चुनावको कुरा पनि हुँदैन होला, आर्थिक चाहियो, अर्कोतर्फ सुरक्षा चाहियो, निजी क्षेत्र पनि चाहियो, प्रहरी संरचना पनि चाहियो, किनभने सुरक्षित नभइकन चुनाव पनि हुँदैन होला। घटनाक्रम कसरी अगाडि बढ्ने देख्नुहुन्छ डाक्टर साहब यसमा?
अब जसले यो गरायो उनीहरूको चाहना चाहिँ त्यही गराउने होला भनेर लाग्छ मलाई। किन नेपालीले त्यसो गर्न सकिँदैन नि त, तर नेपालीहरूले नै गरे। अब समस्या के भयो भने यो भन्यो भने ए त हामीलाई औँला उठाउने भनिदिए भने अब हामी चाहिँ के गर्ने भन्ने प्रश्न आयो के बाबु। त्यसकारण आधारभूत रूपमा नै हामीले गलत बाटो पक्रेका छौँ। यो वास्तवमा केपी ओली सरकार र पूर्ववर्ती सरकार राजनीतिक दलहरूको गलत कर्मको फल हो, गलत कर्मको नतिजा हो। त्यो बापत उनीहरू एक हदमा दण्डित पनि भइसकेका छन्, उनीहरूको दुर्नाम पनि भएकै छ। उनीहरूलाई पनि समाजमा खुट्टा टेकेर हिँड्न, पुनर्स्थापित हुन सहज त छैन, तर कोपित त हामी भयौँ नि त। अब तपाईँले भन्नुभयो यिनीहरूको पुनर्स्थापना कसरी होला, के होला? म भन्छु पुनर्स्थापित किन हुने? जस्तो भाटभटेनीले पुनर्स्थापना गरेर फेरि आफ्नो व्यवसायलाई सुचारू किन गर्नुपर्ने, फेरि 5 वर्षपछि अर्को ल्याएर त्यही गरिदिइहाल्छ। हिल्टन होटल फेरि खोल्नुपर्ने हो, विचार गर्नु, हिल्टन होटल फेरि खोल्नु औचित्य छ त? 5 वर्षपछि त्यही भइहाल्छ। यो विनष्ट हुने बाटो हो। सायद शत्रु लागेका छन् हाम्रो देशको विरुद्धमा, भन्नलाई केही शब्द बाँकी छैन के। किनभने अब चाहिँ लुटपाट मात्रै छैन, हत्या हिंसा र आगजनीको उपक्रम सुरु भएको छ। त्यो भनेको त भयावह गृहयुद्धको कुरा हो नि त्यो। यो देशमा किन बस्ने, कसरी बस्ने भन्ने प्रश्न मात्रै आज ज्वलन्त बनेको छ। सडकमा हिँड्ने कि नहिँड्ने भन्ने भएको छ। रिपोर्टर्स क्लबमा त्यस्तो भएको सिधिमिधि देखिएको थिएन, देखिहाल्नुभयो तपाईँले। अब मैले अघि भनिहालेँ, अब यो सरकारका मन्त्रीहरूले ठाउँ ठाउँ जानुपर्ने हुन्छ, सहज हुन्छ त त्यहाँ?
अब मान्छे हो, एक खालको भाव अनेक हुन्छ। गृहमन्त्री त्यही जेनजी शहीदहरूको मलामीमा जाँदाखेरि पनि फिस्स हाँसेको एउटा तस्विर आएछ, ए मलामी जाँदा हाँस्ने भनेर एक खालको आलोचना। यस यी मन्त्री यो सरकारले जे गरे पनि हरेक पोइन्ट पोइन्टमा चाहिँ नि वाच गर्ने भए। अर्कोतर्फ यिनीहरूले गरेको कुराहरू कतिपय चित्त बुझ्छ बुझ्दैन, कुन कोणबाट जान्छ, दुईतिरै निगरानी जस्तो हुने भयो। त्यो निगरानी चाहिँ सकारात्मक भन्दा द्वन्द्वात्मकतर्फ जाने जस्तो देखियो नि डाक्टर साहब।
होइन। अब उनी किन हाँसेको भने, कुलमान किन भकानिए भन्ने भएर यसको त केही पनि छैन। त्यहाँ कस्तो परिस्थिति बन्छ त्यो अनुसार अब शरीर प्रकट हुने हो होइन। कहिले सामान्यतया मलामी जाँदा नहाँस्नु, जन्ती जाँदा नरुनु भन्ने हुन्छ। अब त्यही जन्तीको भिडमध्ये बेहुली एउटा डरलाग्दो चाहिँ पीडाको अभिव्यक्ति स्वरूप रोइराखेकी हुन्छन् होइन। तर भर्सक ठाउँ अनुसार गर्नु भन्ने त छ। अब त्यो व्यक्तिगत के भयो कसो भयोतिर त्यति गहिरोसँग नजाउँ। मुख्य कुरा चाहिँ मुलुक हाँस्ने स्थितिमा छैन, रुने नै स्थितिमा छ। तर रोएर पनि समस्याको समाधान त हुँदैन। खास गरी जेनजीहरू चाहिँ हँसाउने भनेर सडकमा उत्रिएका थिए, आखिरी आफूहरू नै आँसुको आलमा डुब्नु पर्यो र कतिले जिउ पनि गुमाउनु पर्यो। अब तिनका परिवारहरूको के होला फेरि? समस्या त त्यहाँ छ नि, मर्ने मरेर जान्छ, बाँचेकाहरूको जीवन पहाड बनेर उभिन्छ नि त फेरि।
हो
एउटै सन्तान हुन्छ आजभोलि त।
छ, कतिपय अहिले शहीद भएकाहरूको पनि त एउटै सन्तान छ, बडो भावविह्वल परिस्थिति देखिन्छ।
अब त्यसकारण यस्तो अकल्पनीय दुखान्त निम्त्याउनेहरू उनीहरू त दण्डित हुनु नै पर्छ जस्तो लाग्छ मलाई। तर यति भन्न पनि फुकी फुकी तौली तौली अगाडि आउनुपर्नेछ, किनभने नराम्रो एउटा रोग पस्यो कि अर्काको घरमा गएर आगो लगाइदिने। यो
ती फेरि कारबाहीको दायरामा आएनन् भने तिनले मनोबल उच्च बनाएर जसले जसलाई जतिखेर जहाँ जे गरे पनि हुने परिस्थिति हुने।
कारबाहीको दायरामा सामान्यत आउँदैन जस्तो लाग्छ मलाई, किनभने क्रान्तिको दौरा नभएको भन्ने अपव्याख्या विगत समयदेखि नै छन्। जस्तो माओवादीमा त्यो भयो, मधेसवादीमा त्यो भयो, 46-47मा त्यो भयो, 62-63मा त्यो भयो, हिजो अस्ति भर्खर तिनकुनेमा भयो। कारबाहीमा आए त तिनकुनेमा? तिनकुनेमा प्रहरीले जे काम त्यहाँ गरेको थियो त्यो गलत हो भनेको भएदेखि बानेश्वरको घटनै घट्ने थिएन नि। अब बानेश्वरमा त यस्तो त्यो फेक वार रहेछ त्यो कि जेनजीको त त्यो एजेन्डै रहेनछ। सिंहदरबारको मैले नै सुनिरहेको थिएँ, उनीहरू नै त्यो आगजनी इत्यादि गर्नेहरूलाई प्रतिकार गरिरहेका थिए। अब सक्यो, हाम्रो माग पुरा भइसक्यो, हाम्रो माग पुरा भइसक्यो, अब हामीले यो गर्ने होइन भन्दैछन् जेनजीहरू। बलवानहरू चाहिँ आगोको पुल्ठो लिएर हिँडिरहेछन्।
सकेको लुटिरहेका छन्, मुखमा मास्क लगाएका छन्, हिंसा र द्वन्द्वतर्फ धकेल्ने बाहेक उनीहरूको अपेक्षाहरू केही छैन। तर अब यो बिचमा एउटा राजनीतिक दल रासोपा जुन जसरी उदायो, हुन त रासोपाका ती सभापतिको एक खालको त्यहाँ जेलबाट बाहिर आउने कुराहरू भलै उनले केही पत्रसत्र पनि सार्वजनिक गरे, त्यो विजयी भाव टाइपको त्यहाँ चाहिँ नि एउटा गाडीबाट हात हल्लाउँदै चाहिँ नि समग्रता त्यो जे जे हिसाबको त्यो देखियो, त्यो पार्टी कतिपयले त परित्याग पनि गरे। पार्टीगत रूपमा चाहिँ एउटा नयाँ राजनीतिक दललाई यो खालको अवसर हुन्थ्यो होला, त्यो पनि क्षतितर्फ भएको देखिन्छ कि देखिँदैन डाक्टर साहब?
अनि त्यो त अब हामीले त सुरुदेखि भनेको हो नि त, ढाँचाकाँचा ठिक छैन है भनेर। अब हामीलाई नै झम्टे उनीहरूले, किनभने पार्टीमा त क्यारेक्टर पनि चाहिन्छ, विचार पनि चाहिन्छ, आचरण पनि चाहिन्छ, सबै कुरा चाहिन्छ नि त। पार्टी त्यसै चल्दैन नि त। अहिले पो बिचरा यी ठुला पार्टीहरूले यो दुर्दशा बेहोर्नु पर्यो, तर उनीहरू लामो एउटा त्याग तपस्या, लामा लामा परीक्षाहरूमा सहभागी हुँदै, डिभिजन ल्याउँदै, उत्तीर्ण हुँदै, अनुत्तीर्ण हुँदै, लड्दै, फेरि उठ्दै, फेरि लड्दै, फेरि उठ्दै न आजको समयसम्म आइपुगेका हुन्। त्यसकारणले यो पार्टी भन्ने लामो प्रक्रियाको कुरा हो, यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। हचुवामा यसलाई सञ्चालन गर्नु अनुचित हुन्छ। त्यसकारण तिमीहरू आफ्नो क्यारेक्टरलाई पनि हेर, सरकारमा जाने हतारोलाई रोक। कतिचोटि मैले प्रश्न उठाएँ, सबैभन्दा बढी रासोपाको यो सोसियल मिडिया प्रयोगकर्ताले लखेटेको मान्छे भनेको म हुँ। यस्तो मान्छेहरू रहेछ त्यहाँ त, भगवान् हुन्, यिनीहरूले गल्ती गर्दै गर्दैनन्, यिनीहरूभन्दा त पवित्र मान्छे छँदै छैनन् मात्रै भनिदिनु पर्ने रहेछ। डर लाग्यो मलाई त तिनीहरूको मुख देखेर। मुख यस्तो छोड्दा रहेछन्, यस्तो मुख लाग्दा रहेछन्, जे पनि भन्दा रहेछन्। हिजो पनि भनिरहेको थियो एउटा, जबकि त्यहाँ दुर्घटना सुरु भइसकेको छ। त्यस कारणले अब ज्योति मगरले पनि खुल्लम खुल्ला भनेको थियो, यहाँ एउटा पनि मान्छे त्यागी आदर्श छैन, सबै मान्छे अन्यत्र अवसर नपाएकाहरू झुम्मिएका मात्रै हुन्। ज्योतिले पनि भनेको थियो, ओहो डाक्टर साहब अब त ज्योतिलाई पनि भन्न थालियो भनिदिए मैलाई फेरि त। ज्योति भएर के फरक पऱ्यो त, उनले सही कुरा भनेको छ नि त्यहाँ। सानो मान्छेले चाहिँ सही कुरा भन्नु हुँदैन र? ल ज्योति सानी नै रहेछन्, ल मानियो, सही कुरा भने इम्परर न्यू क्लोथ पनि त बच्चाले भनेको हो, ठुलोले त सरकार राम्रो लुगा छ भनेको थियो। 5 वर्षको बच्चाले राजा कि इम्परर is naked भनिदियो, किनभने वास्तवमा राजा नाङ्गै थियो। त्यस कारण हामीले यस्ता प्रश्नहरू उठायौँ, ओहो यस्तो प्रश्न आयो, यसमा के जोडकोड छ कि, जस्तो त्यहाँ सुमना र त्यो हरि भन्नेको बिचमा चाहिँ टकअप वार भएछ त्यहाँभित्र, सायद बैठकमा भयो कि क्या हो। अब उसले मुखै छोडेर भनिदियो तिमीहरूको के थियो र, रवि लामिछानेको कारण यहाँसम्म आएका हो।
हैसियत के थियो भन्ने
त्यो कुरा सत्य हो, तर त्यो शैली त घातक हो नि त। उनीहरूले त्यहाँ मान्छे लाने ल्याउने त्यसको लागि मात्रै गरेका थिए भन्ने कुरा त नाङ्गै छ नि त। तर त्यो राजनीतिक दलको उचित शैली, जस्तो अहिले चाहिँ त्यो प्रदीप पौडेल भन्ने त्यो स्वास्थ्य मन्त्री भएकोले ठिक्क भनिरहेछ, अब पार्टीलाई विघटन गरिदिउँ, कसै एउटालाई संयोजक बनाऊ र चाहिँ चुनावमा जाउँ भनिरहेछ। त्यसैले लखेट्ने त, शेरबहादुरको पद खाइदिने यो भनिदिने त्यसलाई। अब यो हाम्रो गगन थापाले चाहिँ म पार्टी महासचिव त्याग्न तयार छु, अब हामी चाहिँ नयाँ तरिकाले जाने सोचौँ, पार्टी पुनर्गठौँ, त्यही त गठन गरौँ, त्यही त भनेको होला नि। अब अहिले पनि भन्नुहुन्न, अहिले प्रहारको निशाना चाहिँ यो विश्वप्रकाश र गगन थापा जो पार्टीका महासचिव हुन् उनीहरू परेका छन्।
हो, दुइटैको घर पनि जलो।
दुइटैको घर पनि जल्यो, कारण थिएन नि त। उनीहरू शक्तिमा अहिलेको स्थिति ल्याउनमा हिजैदेखि अहिले जे जति भनिराखेको छ त्यति जिम्मेवार उनीहरू हुँदै होइनन् नि। त यो तरिकाले चाहिँ अहिले प्रहारको निशाना आइराखेको छ, यस्ता किसिमका हरकतहरू भइराखेका छन्। मैले देख्दाखेरि यो नेपाल र नेपालीको लागि दुःखद कुरा हो। साथीहरू संयमित हुने ठाउँ त त्यहाँ नभएर नै उनीहरू होमिएका थिए होला, तर यो हदमा उनीहरूले नगरिदिनु पर्थ्यो क्या, जुन हदमा उनीहरूले गरे। अब अदालतको ज्यादती, यो कानुन व्यवसायीहरूको ज्यादती, न्यायाधीशहरूको ज्यादती हद थियो, त्यो कुरा म पनि मान्छु। तर जस्तो बालकृष्ण नेउपाने पनि चाहिँ आगजनीमा परेछन्।
हो
गएको 30 वर्ष लगातार देश र जनताको लागि बोल्ने व्यक्ति कोही थियो भने त्यो नाम त बालकृष्ण नेउपानेकै हो नि। तर कान्तिपुरको बहानामा शम्भु थापा पनि जले, बालकृष्ण नेउपाने पनि जले, कान्तिपुरलाई त जल्नु नै थियो। तर यो त्यस्तो राम्रो काम त होइन नि। तर यही नराम्रो काम गर्नु परेको रहेछ हामीलाई। मुख्य कुरा जेनजीले पनि त गरेको होइन यो, तर उनीहरू नै बदनाम भए। हाम्रो भविष्य भनेको जेनजी हो, ऊ नजन्मिँदै बदनाम भयो। अब उहाँ लन्डनमा पनि चाहिँ आप्रवासन विरुद्ध नारा जुलुस भन्ने छ।
अमेरिकाबाट त हामीहरू लखेटेकै थियौँ। भनेपछि आप्रवासन पनि हाम्रो लागि सुरक्षित रहेन, देश पनि हाम्रो लागि सुरक्षित छैन। निजी क्षेत्र उद्योग कल कारखानाहरू विनष्ट हुन बाँकी यिनै नयाँ केही औद्योगिक घरानाहरू थिए, त्यहाँ विशाल समूह थियो, त्यो पनि अहिले पनि आगो निभेको छैन। चन्द्र ढकालको त्यो केबल कार, त्यसको सञ्जालै विनष्ट भन्ने छ। भाटभटेनी त यिनीहरूको दुश्मनै रहेछ, सकिगयो। हिल्टन सकिगयो। अब के बाँकी रह्यो त? अस्ति त्यो पर जलेको के अरे त्यो
तिनकुनेमा अन्नपूर्णको अफिस कि कान्तिपुर?
होइन, त्यो कोटेश्वर उतापट्टिको फ्याक्ट्री जल्यो नि एउटा जडीबुटीको, ल त्यो त्यति नै बेर सकाइहाले।
ए जडीबुटी सन्चो फ्याक्ट्री।
अब के रह्यो त नेपालीसँग? खालि मन्त्री प्रधानमन्त्री रह्यो, यति होइन? अनि मन्त्री प्रधानमन्त्रीले खान दिन्छ त? त्यहाँबाट रोजगारी आउँछ? मन्त्री तलब लिन्न, सेक्युरिटी लिन्न भन्छ, त्यसले कति फरक पार्छ त?
विप्लवले माटो खान्छ, त्यसले पहिल्यै अकुत रहेछ, त्यही भएर खान्न भन्न थाल्यो भन्न थाले। यहाँ तल सोसल मिडिया चाहिँ ठिक हो, यस्तै मन्त्री चाहिएको हामीलाई भन्न थाले।
अब भनेपछि अझै हामी विनाशको बाटोमा इच्छुक छौँ भन्ने देखियो यसबाट। मुख्य कुरा त अहिले आत्मालोचक हुने कि नहुने, सबै राजनीतिक दलहरूसँग हुन्छ कि सबै राजनीतिक सम्बद्ध पक्षहरूसँग हुन्छ कि बसेर एउटा राम्रो मार्गचित्र बनाउने कि नबनाउने, मुख्य कुरा त यो हो नि।
राजनीतिक दलहरू चाहिँ त्यसैका लागि चाहिँ तयार छन् कि छैनन्? उनीहरू चाहिँ के भनिरहेका छन् भने अब महेश बस्नेतकै अभिव्यक्तिहरू आइरहेछ, दसौँ हजार ल्याउँछौँ हामी, बालाई राष्ट्रिय बा हो खबरदार भनिरहेका छन् उनी। अब अघि काङ्ग्रेसहरूको अघि चर्चा गरिहाल्यो, अरू 8वटा राजनीतिक दल विज्ञप्ति जारी गरिरहेका छन्, सुधारका जे जे माग छन् त्यसलाई हामी अस्वीकार गर्छौँ भन्ने कोणबाट आइरहेछन्। प्रचण्ड पार्टी अफिस पुगे, अब फेरि अर्को ठुलो पार्टी बनाउँछौँ भनिरहेका छन्। देश चाहिँ हामीहरूको कारणले जलो कि क्या हो, त्यो देशलाई बनाउने दिशामा हामीहरूले के गर्नुपर्छ त्यो सोच्छौँ भनिरहेको परिस्थिति छैन।
अब त्यो चाहिँ अब एउटा अलिक ठुलो कुरा भयो। तत्काल चाहिँ प्रचण्डले पनि त्यसरी ध्वास छोड्ने होइन, तत्काल चाहिँ उहाँहरूले राजनीतिबाट विश्राम लिने कि नलिने, नेपाली जनताले अपेक्षा गरेको कुरा चाहिँ त्यो छ। तत्काल उहाँहरू जम्मैले युनिलेटरल्ली डिक्लेयर गर्नुपर्छ कि हामीहरू विघटित भयौँ, किनभने हाम्रो कारणले आज मुलुक यो ठाउँमा आइपुग्यो। अब यो ठाउँबाट मुलुकलाई उठाउन चाहिँ नयाँ नेतृत्व आउनु पर्यो र नयाँ जोस र उमङ्गका साथ यी चुनौतीहरूसँग चाहिँ लड्नु पर्यो, सामना गर्नु पर्यो। यी ठुला भनिएका बेइमान दलहरूको अगाडि, भ्रष्ट नेताहरूको अगाडि मैले देख्दा त्योभन्दा अर्को कुनै पनि बाटो छैन। त्यो नगर्ने भने उनीहरूले फेज 2 भेटाउँछन्, त्यो भयावह हुन्छ मैले देख्दाखेरि।
उनीहरूले फेज 2 भेटाउने कि उनीहरूले नै फेज 2 भेटाइदिने, उनीहरूले चाहिँ फेज 1काहरूलाई भेटाइदिने? किनभने उनीहरू अब सम्भवतः अदालत जाने होलान्, त्यस पछाडि पुनर्बहालीका कुराहरू होलान्, एक खालको अर्कै परिस्थिति सिर्जना गर्न त सक्दैनन् आफ्टर दसैँ तिहार।
होइन, त्यो तपाईँले भने जस्तो भयो भने त ठिकै छ, एक थरी त सकिनै पर्छ नि त यहाँ त। एक थरी नसकिकन त अर्को थरी स्थापित हुन्छ। जस्तो ओलीलाई रिक्त नगराई त सुशीलालाई प्रधानमन्त्री सम्भव भएन, त्यहाँका 25 जनालाई नलखेटिकन यी 11 जना स्थापित हुने कुरा त भएन। त यो उपक्रम मात्रै चलाइरहने हो भने अनि देशको पालो चाहिँ कहिले आउँछ त भन्ने कुरा भयो। यो हामीलाई चाहिँ देशको पालो चाहियो। यो अहिलेसम्म राजनीतिको नाममा नेताहरूको मात्रै पालोको विषय बन्यो। राजाहरूले चाहिँ अलिकति 30 वर्षसम्म कसरी चलाउन सके भन्दा उनीहरूले अलिकति सर्वसाधारण नागरिकहरूलाई पनि जोड्न सके। कसैलाई बाटो खन्न लगाए, कसैलाई शिक्षा पढाउन लगाए, कसैलाई लाउरे लड्न पठाए, कसैलाई शान्ति सेनामा पठाए। अब अहिले त के भयो भने लाउरे जाने उपक्रम पनि बन्द भयो, कल कारखाना पनि बन्द भए, ठुल्ठुला राजमार्गहरूको निर्माणको प्रक्रिया पनि अवरुद्ध। मध्य पहाडी एउटा भयङ्करको एउटा सडक चाहिँ बनेको छ, यिनीहरूले लडाइँ झगडाले गर्दाखेरि त्यसलाई मार्केट गर्न पनि सकेनन्। त्यो यति राम्रो सडक छ कि पूर्व पश्चिम राजमार्गलाई पनि जित्छ त्यसले, तर नेपाली जनताहरूले त्यो सुनेकै छैन धेरैले।
किनभने यिनीहरूको लडाइँ झगडा र को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कसकी स्वास्नी राष्ट्रपति हुने, कसकी बुहारी मन्त्री हुने, यसैमा गिजोलियो चिज। त्यसपछि यो अहिले जेनजी तयार गर्न पछाडि लागेकोलाई यो चिज बजार गर्न सहज भयो। उनीहरूले यति नराम्रोसँग यिनीहरूको बदनाम गरिदिए कि यिनीहरूको टाउको उठाउने स्थिति नै भएन। त्यसो भएको हुनाले रियलाइज गर्नु पर्यो। मैले त धेरै पहिलादेखि भन्न थालेको थिएँ कि सेल्फ जस्टिफिकेसन आजको प्रश्न होइन, सेल्फ क्रिटिसिजमभन्दा अर्को उपाय नै छैन। अब केपी ओली कम्युनिस्ट पार्टीको नाममा नेता भएको भए पनि उनको सोच्ने तरिकामा काहीँ पनि विचार, दर्शन, राजनीति भन्ने रहँदै रहेनछ क्या। खालि कौटिल्यको अर्थशास्त्र भन्यो, चाणक्य भन्यो, रामायण भन्यो, महाभारत भन्यो, त्यो खालि त्यो धुर्त्याइ क्या, छलकपट, बाली र अर्को कुन छ सुग्रीव। रामले सुग्रीवलाई हानिदियो क्यारे, बालीले तिम्रो त्यही चाहना थियो भनेदेखि त बाँधेर ल्याएर लडाइदिन्थेँ नि म रावणले, के मलाई मारिरहनु पर्थ्यो भनेको छ कि उसले। तिम्रो त्यही कुरा थियो भने त म बाँधेर ल्याएर लडाइदिन्थेँ यहाँ रावणलाई, मलाई छल गरेर मारिरहनु पर्थ्यो। रामलाई अप्टिक के लाग्यो भनेदेखि के अरे छल गरेर बालीको हत्या गरियो। बाली चाहिँ हो कि सुग्रीव चाहिँ हो त्यहाँ कन्फ्युज।
बाली बाली
बालीको हत्या गरियो। बालीले भन्यो तिमीलाई यही राक्षस चाहिएको थियो, त्यो त म उहाँबाट पक्रेर ल्याएर तिम्रो चरणमा, त्यसो गरेको भए क्षति पनि कम हुन्थ्यो। तर जीवनभर राममाथि छल गरेर युद्ध लड्ने, छल गरेर आफ्नो लागि आवश्यक पर्ने पात्रको सहयोगका लागि चाहिँ उसको प्रतिद्वन्द्वीको हत्या गर्ने कुरा हो, बेकारमा आरोप लाग्यो नि त। अब ओलीको चाहिँ हो त्यो छलकपटवाला त्यो चिन्तन मत कहिल्यै मैले पनि एक दुईचोटि भेटेको छु, यी एक शब्द राजनीतिक कुरा मैले ओलीबाट सुन्दिनँ थिएँ, यस्तै कुरा मात्रै, स्वस्थानीको, रामायणको, महाभारतको, कौटिल्यको यस्तो यस्तो मात्रै सुन्थेँ क्या म। समाज विकासका त नियमहरू हुन्छन्, समाज विभिन्न स्वार्थले बनेको हुन्छ, विभिन्न वर्गहरू, विभिन्न प्रवर्गहरू हुन्छन्, त्यहाँ औद्योगिक नीति हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू हुन्छन्, तिनका चाहिँ खेलामेलाहरू हुन्छन्, त्यो सबैलाई चाहिँ व्यवस्थापन गर्नको लागि एउटा सुविचारित दृष्टिकोण चाहिन्छ। त्यो अनुसार यिनीहरूले केही पनि नगरेको हुनाले हिजो पनि प्रचण्डले त्यहाँ संरचनाहरू नष्ट गरियो के भने गरियो भयो यस्तै के भने, यो कसले गरेको, किन गरेको, यो गलत भएको छ उनले त्यहाँ भनेको छैन। स्वाभाविकै तोडफोड भयो, किनभने आफूले त्यही गरेको छ हिजो। र यसमा त उनीहरू पनि संलग्न छन् भन्ने आरोप पनि छ त्यहाँभित्र, सबैमाथि आरोप छ यहाँभित्र, राजावादीमाथि आरोप छ, माओवादीमाथि आरोप छ, एमालेहरूमाथि नै पनि आरोप छ, एकले अर्कालाई सिद्ध्याउने स्वार्थको कारणले यो भएको भन्ने पनि छ। अब यसरी अत्यन्त अशोभनीय तरिकाले मुलुकमाथि चाहिँ, किनभने यो कर्ताले यस्तो मजाले यसलाई चाहिँ फिट गरेको छ कि जस्तो अदालत भन्नुहोस् न, अब 40,000 मुद्दाहरू त सर्वोच्च अदालत मात्रै विचाराधीन छन्, कहिल्यै फैसला 60 वर्षमा, 61 वर्षमा, 65 वर्षमा फैसला आउँदैन। अब कानुन व्यवसायमाथि यति आक्रोश थियो, हिजो केही कानुन व्यवसायीहरूसँग मेरो भेटघाट भइरहेको थियो, उनीहरूको रोजीरोटी नै गुम्यो। अब एउटा फाइल सध्य छैन सर्वोच्चको, नेपाल बारको कार्यालय विनष्ट भयो, कानुन व्यवसायीहरू यो भयो भन्न सक्ने स्थिति यति किन गनाएका छन् उनीहरू, अनुहार देखाउन सक्ने स्थितिमै छैनन्। तिनीहरू चाहिँ बिचौलिया र दलालको जस्तो काम गर्थे, कालो कोट लाउँथे, त्यस्तो काम गर्थे। यसलाई क्यालकुलेट जसले यो गरायो उसले सबै क्यालकुलेसन गरेर बसिरहेको थियो। तब अहिले यो किन अदालत जलाएको भन्नुहोस् त, कोही पनि गलत भयो भन्दैन। किन सिंहदरबार जलाएको भन्नुहोस् त, कोही पनि गलत भयो भन्दैन। संवेदनशील मान्छे, इतिहास प्रेमीहरू, यसका कर्ताहरूको बारेमा अनुमान लाउन सक्ने मानिसहरू गम्भीर हुन्छन्, त्यो कुरा मैले माने। त मैले कतिचोटि भने नि त्यो द्वारिका होटलको 65 वर्ष भयो त्यो मुद्दा, अहिले 65 वर्ष।
यी तमाम परिदृश्यको चाहिँ अहिले अब यसभित्र राजनीतिक सुधारको अपेक्षा पनि छ।
राजनीतिक सुधारमा अब यो सरकार, अन्तरिम सरकार चुनाव गर्ने प्रयोजन यसमा छ। तर अब अहिले हिजोको संविधानको जगमा जसरी टेकियो त्यो संविधानभन्दा माथि यी आन्दोलनकारी जनता हुन् कि त्यो संविधान प्रमुख हो? किनभने अब आन्दोलनकारी जनताको अपेक्षा प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका शासकीय स्वरूपभित्रका केही परिवर्तनका कुराहरू पनि छन् भन्ने खालको कुराहरू छ। त्यो परिस्थितितर्फ जान्छ कि अब पुरानै यो संविधान त टिकिहाल्यो, राष्ट्रपतिले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, बडो जुक्तिले सबै जोगेको छ, संसदीय प्रणाली बच्चो, यो बच्चो, त्यो बच्चो, चुनावमा जानुहोस् भन्ने छ। चुनावमा जाने फेरि घुमिफिरी रुम्जाटार हुने त्यो परिस्थिति हो।
होइन, यसले त के देखायो भने संविधान बरकरार, त्यो प्रति प्रधानमन्त्रीको शपथ नै भइहाल्यो। तपाईँले प्रत्यक्ष सुन्नुभयो त्यो। अब जेनजीका कुराहरू यहाँ प्रविष्ट नै छैनन्, न त्यो उमेर समूहका मानिसहरू मन्त्रीमण्डलमा पर्ने जस्तो देखिएको छ। अनि तपाईँ यहीबाट विचार गर्नुहोस् न के हुन्छ भनेर। त्यसकारण पहिला चाहिँ मार्गचित्र निर्दिष्ट गरेर जे मागहरू मागिएको हो ती मागहरूको आधारमा हामीले चाहिँ राजनीतिक अहिलेको जुन विस्फोट हो यो विस्फोटलाई चाहिँ संयोजन गर्नुपर्थ्यो। ती केही कुरा त भएको त खोइ मलाई त थाहा छैन के माग हो त। ल अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने छ, अब त्यो त यो संविधानमा व्यवस्थै छैन। प्रतिनिधि सभाकै निर्वाचन हुन्छ, त्यसमा जसको बहुमत आयो त्यसले केही गरी चाहिँ त्यसमा चाहिँ भनौँ न जेनजी पक्षको चाहिँ बहुमत आयो भने ल उनीहरूले कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री त्यसपछि गर्न पनि सक्लान्। अन्यथा त ती कुराहरू त खोइ यहाँ त आकर्षित भएको मैले त केही पनि देखिनँ। उनीहरूका के मागहरू त्यो पनि प्रश्न देखिँदैन। खालि एउटा विस्फोट मात्रै हामीले देख्यौँ, बाँकी त केही पनि देखिएको छैन। सबै उही सरकार निर्माणमा चिज केन्द्रित भयो। नेपाली राजनीतिको यो त पुरानो आनीबानी हो, यसबाट त केही हुने जस्तो लाग्दैन मलाई। खालि प्रतिशोधको मात्रै कुरा आउँछ, पुरानाले गरेको उल्टाइदिने। जस्तो पुराना जलस्रोत मन्त्रीले त्यहाँ अफिस खोलेको थियो, अहिलेकाले पहिलो निर्णय नै त्यहाँको त्यही फिडरको शुल्क र त्यो कार्यालय बन्द, यही भयो।
त्यही फिडरलाई लिएर कत्रो रस्साकसी, हितेन्द्रदेवको आगमन पनि त्यही कुराहरू, अब त्यही नै पहिलो निर्णय भइसके पछाडि अब त्यहाँ एक खालको द्वन्द्व चल्छ कि त्यो उठ्छ कि के देख्नुहुन्छ डाक्टर साहब त्यसमा चाहिँ?
अब जे पनि हुन सक्ने भयो, किनभने अब कचाकुचु भयो भने त्यहाँ पनि आगो लागिहाल्ने होला। अब सबैभन्दा खतरनाक चाहिँ मैले देख्दाखेरि त्यो छ। अब जे पनि हुन सक्ने बाहेक त म त केही पनि देख्दिनँ।
त्यसो भए त अब न चुनाव हुन सक्ने परिस्थिति भयो, न निजी क्षेत्रले अब चाहिँ नि मनोबल लिएर देश बन्ने भएछ भइहाल्यो, केही लगानी गरौँ, रोजगारी उद्यम सिर्जना गरौँ भन्ने परिस्थिति भयो, न विदेश जानलाई ऊ अब युएई, दक्षिण कोरिया लगायतले सुरु गरिसक्यो भनेपछि त्यहाँ पनि जान सक्ने परिस्थिति भयो। यहाँ त एक खालको यहीँ काटा मारेर कुटाकुट बाहेक अरू नहुने दृश्य पो देखिने भयो त डाक्टर साहब।
अब त्यही हो, भन्न डरमर्दो छ, तर प्रायोजकहरूको मुख्य ध्येय चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई। हामी बिचमा लडन्त भिडन्त, म अरू हुने जस्तो देख्दिनँ, किनभने यो घटनाले त प्रतिशोध जन्माइदिएको छ नि त। त्यहाँभित्र प्रतिशोधीलाई छानी छानी चाहिँ रिकग्नाइज गर्नेतर्फ अन्तरिम सरकारको पनि मुड देखिन्छ। भनेपछि त अर्को पक्षले पनि दागा धर्ने भयो, ए भन्ने भयो। त्यसकारण म चाहिँ प्रधानमन्त्रीसँग यहीँ अपिल गर्न चाहन्छु, यसबाट पनि तपाईँले माथि उठ्नुपर्छ, अनिवार्य उठ्नुपर्छ, नत्र भने केही नै मुभ गर्न सकिँदैन। ब्युरोक्रेसी इमान्दार छैन यहाँको, त्यो भ्रष्ट मात्रै छैन, बिकाउ पनि छ। उसले चाहिँ कुन सूचना कहाँबाट कहाँ पुर्याइदिने हो भन्ने पनि थाहा छैन। सही उसले मार्गदर्शन एउटा निष्ठाको भूमिका खेल्ला भन्ने कुरामा पनि त्यही रवि लामिछाने त्यहाँ निस्केको प्रकरणको कुरा गरौँ न, त्यो जेल प्रशासनले एक शब्द बोल्नमा पनि कति तौलेको छ त उसले। अहिले म केही नबोल्नु भन्छ हरामी। अब कत्रो कन्फ्युज, त्यो चाहिँ सचिव स्तरमा निर्णय भएको हो कि होइन भन्नलाई ल अहिले तपाईँ नै भन्न सक्नुहुन्छ।
पत्र उनले मान्य सचिवज्यूको निर्देशानुसार भनेर प्रष्ट भनेको छ। त्यही जेलको प्रशासक चाहिँ नि के हो के हो भनेर ऊ चाहिँ भागारभाग गर्छ, आफैले हस्ताक्षर गरे पत्र उनीहरू सार्वजनिक गर्छ।
अब हामी मिसलिड भएनौँ, त्यो हरि र सुमनाको झगडा जस्तो। सुमनाले 6 महिना त वेट गर्नुपर्ने होइन, थपकन त्यही पार्टीबाट मन्त्री हुने, माननीय पनि हुने, अनि त्यो सकिने बित्तिकै गुजुरी खोज्न थालिहाल्ने। आफू हार्वर्ड पढेको अरे फेरि।
जुन दिन त्यसले संयुक्त राजीनामाको त्यहाँ पत्र कन्फर्म गर्यो त्यस पछाडि चाहिँ उहाँले अब यो सांसद पद पुनर्बहालीको परिस्थिति हुँदैन होला भनेर छोडिदिनु भयो भन्ने पनि कुरा।
अब त्यस्तो शिक्षा दीक्षा भएको व्यक्ति पनि त्यस्तो भइसकेपछि तपाईँ को आशा गर्नुहुन्छ भन्नु त? अब यस्तो प्रवृत्तिलाई हामीले सुरुदेखि वार्न गर्न खोज्यौँ नि, ढाँचा गाँचा ठिक छैन है, ढाँचा गाँचा ठिक छैन, एकैचोटि मान्छेलाई टुप्पामा पुर्याउने चलन राम्रो होइन। खोइ मान्दै मान्दैन। अब जस्तो राजाको पालामा सहायक मन्त्री हुन्थ्यो, राज्य मन्त्री हुन्थ्यो, राष्ट्रिय पञ्चायतको उपाध्यक्ष हुन्थ्यो, अनि यता ल्याएर मन्त्री बनाउँथ्यो, अनि अध्यक्ष बनाउँथ्यो, त्यसपछि भविष्यको प्रधानमन्त्री हो भन्ने कुरा क्लियर हुन्थ्यो। युनिभर्सिटीमा पनि त्यही गर्थ्यो, पहिला रजिस्ट्रार बनाउँथ्यो, अनि रेक्टर बनाउँथ्यो, अनि भिसी बनाउँथ्यो। आर्मीमा पनि त्यही हो, पुलिसमा पनि त्यही हो। अब यहाँ त अहिले जस्तो कसैले त मलाई नै राज्यमन्त्री खानु, राज्यमन्त्री अफर गर्यो भने हेट राज्यमन्त्री पनि हुने भन्नै पर्यो, किन उहाँ दुधे बालक क्याबिनेट मन्त्री भइसकेको छ, त्यसको मुनि मैले कसरी राज्यमन्त्री हुने? त्यसपछि के भयो, मन्त्री भन्ने बित्तिकै क्याबिनेट मन्त्री अनि प्रधानमन्त्री मात्रै भन्ने कुरा आयो, त्योभन्दा तलको मन्त्री त कल्पनै छैन।
सिक्ने सिकाउने कुरा रहेन। त्यो मन्त्रीमा पनि अब डाक्टर सन्दुक रुइतलाई प्रधानमन्त्रीले अब भनेको उहाँले चाहिँ नि बिरामी छाडेर म मन्त्री बन्न जान्न भन्ने खालको कुराहरू गरेको भन्ने पनि हल्लाहरू आयो।
होइन, यिनीहरूले बदनाम गरेर पहिले थिङथिलो गराइदियो नि त। सन्दुक रुइत भनेको बारबारा फाउन्डेसन हो, बारबारा फाउन्डेसन भनेको अमेरिकी दलाल हो भनिदिए, पहिल्यै सिद्ध्याइदियो नि त। त्यसपछि मन्त्री हुने अवस्थै बाँकी राखेनन् नि त्यहाँ। तर अब यो नै के हो भित्र, अब प्रधानमन्त्री चाहिँ आँखा देखाउन गएको भन्ने पनि छ, बा यो अखबारको कुरा मात्रै हो कि अहिले नै हामीले भनिहाल्नु हुँदैन। तर यहाँ चाहिँ के छ भने पहिल्यै मान्छेलाई सिद्ध्याइदिने क्या, यो दरबारिया हो, यो रको एजेन्ट हो, यो सिआइएको एजेन्ट हो, यो बारबारा फाउन्डेसनको हो भनिदिएपछि त
एक एकवटा ट्याग लगायो, त्यो ट्यागको आधारमा। अन्तिममा पनि छौँ डाक्टर साहब, बालेन शाह चाहिँ दल खोलेर अब प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि भिड्ने भन्ने कुराहरू आयो। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि एजेन्डा लिएर भिड्ने कि के, अब उनको त्यो त टुङ्ग्या छैन। तर अब यो सरकारले त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि डाइरेक्ट चुनाव गर्न पनि सक्दैन होला। भलै उनले के दल खोलेर एक खालको शुभकामना दिने मात्र परिस्थिति हो हामीले अब।
होइन दल अब त्यो के हो थाहा छैन। अनि यदि त्यो हो भने दल खोल्नु पर्यो, चुनावमा जानु पर्यो, 2/3 ल्याउनु पर्यो, संविधान संशोधन तत्काल गरेर तत्काल कार्यकारी भइहाल्यो नि। रामचन्द्रलाई त्यहाँ राखी राखी संविधान संशोधन गरिदियो, अनि राष्ट्रपतिको क्लजको उपधारामा उपरान्त नेपालको राष्ट्रपति कार्यकारी अधिकार सहितको हुनेछ भन्ने राखिदियो, अनि आफू कार्यकारी राष्ट्रपति भयो। संविधानका अरू धारा उपधाराहरू चाहिँ संशोधन गर्दै क्याबिनेट पनि यिनीहरूको चाहिँ नन पार्लियामेन्टेरियनलाई क्याबिनेट अमेरिकाको जस्तो राष्ट्रपतिका सहयोगीको रूपमा, सेक्रेटरीको रूपमा नियुक्त गर्ने, सांसदहरूलाई त्यहाँ नीति निर्माणमा जुटाउने, कानुन निर्माणमा बाँध्ने, अनि सबै मुलुक चाहिँ कार्यकारी राष्ट्रपतिले चलाउने। त्यति असहज कुरा केही पनि छैन। तर अहिले नै कार्यकारी राष्ट्रपति हुन्छ, कार्यकारी अहिलेको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुन्छ भए त्यो कुरा चाहिँ हुँदैन। प्रक्रिया चाहिँ किन यो संविधान मानिसक्यो नि त अहिलेको अन्तरिम सरकारले।
हो,
अब यो संविधान मानिसकेपछि त यो अन्तर्गत गर्नु पर्यो कि जबरजस्ती गर्नु पर्यो, अहिलेको जस्तो तोडफोड गर्नु पर्यो, त्यो पनि अब तपाईँलाई थाहा छ त्यो कुनै सहज बाटो होइन, डरलाग्दो बाटो नै हो त्यो, दुर्भाग्य हो। त्यसै कारण मैले चाहिँ पटक पटक भन्थेँ, अब यो गऱ्यो भने मुलुक चाहिँ सङ्क्रमण कालमा जान्छ। मुलुक सङ्क्रमण कालमा त अन्यल, अझ तपाईँ हामी नै भनौँ न, अब यसो डडेलधुरा घुमेर आउँ भन्दा दिमाग स्थिर हुन्छ त? कहाँ बन्द हो, कहाँ ढुङ्गा मुढा हुने हो, कहाँ के हुने हो, प्रहरी मौन बस्ने अवस्था छ। उसको मनोबल यति गिरेको छ कि ऊ गोली त के, अब ऊ लट्ठी चलाउन सक्ने अवस्थामा छैन। यहाँ दोस्रो दिन जुन किसिमको तोडफोड भयो त्यस दिन उनीहरूलाई निर्देशन नै थियो अरे, कसैले गोली गट्ठा यस्तो प्रयोग नगर्नु, गरेको खण्डमा उनी जिम्मेवारी हुने भन्ने थियो अरे। हात बाँधेर बसे, फल सडकमा मारिनु पर्यो। यस्तो नगर्नुपर्ने क्या यिनीहरूले, थोरै त मानवीयता हुनुपर्ने क्या। यसरी चाहिँ नृशंसतापूर्वक धनजनको क्षति गराइदिने, आगजनी गर्ने इत्यादि गर्ने, त्योभन्दा पनि डरलाग्दो त्यस्तो परिस्थिति निर्माण गरेर अनि आगोको भुङ्ग्रोमाथि कुर्सी राखेर बस्ने क्या। यी अपराधीहरूले यति नै गर्नु रहेछ, गरे, मुलुकलाई पचासौँ वर्षपछि पारे, फेरि अर्को सङ्क्रमणमा हामी धकेलियौँ, भोलि के हुन्छ भन्ने कुरा अन्यल अझ ज्वलन्त बन्यो। यिनीहरूलाई त जति सजाय दिए पनि त्यो कम हुन्छ। र मैले के भनेको छु भने यो अपराध यो ठाउँमा मुलुक ल्याउनेहरूले अब दोहोऱ्याएर राजनीति गर्न पाउनु हुँदैन। अब उनीहरू जबरजस्ती गर्छन्, अहिले पनि उनीहरू नेतृत्व पन्छिने कुरा गर्दैनन्। त्यस्तो हो भने जनताले यस्तालाई हेरी हेरिकन लखेट्नुपर्छ। तर जसरी जेनजीको नाममा अरू नाममा मिसलिड गरेर आफ्नो उल्लु साध्ने हरकत गरियो, यो प्रवृत्तिलाई पनि हामीले चिन्नुपर्छ। र सही देशभक्त नेपाली र देशभक्त नेतृत्व निर्माणमा हामी जुट्नुपर्छ। त्यो गर्ने हो भने अब हाम्रो भाग्य र भविष्यले एउटा बाटो लेला, त्यो नगर्ने हो भने त अब सकिनुको विकल्प छैन। मैले भनि पनि सकेको छु कि सच्चिनु पर्यो कि सकिनु पर्यो। छनौट चाहिँ आम नेपालीको, मिडियाको, बौद्धिकको सबैले आफ्नो दायित्व निर्वाह गर्नु पर्यो नि। एउटाले मात्रै दायित्व निर्वाह गरेर हिजै पनि कर्मचारीले यो हुँदैन भनिदिएको भए, पुलिसले हामी राजनीतिको रङ्गमा रङ्गिँदैनौँ, हाम्रो चेन अफ कमान्ड तोड्दैनौँ भनिदिएको भए, सैनिक जर्नेलहरूले तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर एकचोटि प्रश्न उठाइदिएको भए यस्तो हुन्थ्यो? यस्तो पनि गर्ने हो, देश चलाउने कायदा यो हो भनिदिएको भए त्यति बेर भन्थे क्या अन्तरिम कालमा चाहिँ कि राजालाई अलिकति इग्नोर गरेको अथवा के हिन्दू राज्य के के भन्ने विषय थियो अरे अन्तरिम संविधानमा। सेनाका 8जना जर्नेल गएर धम्क्याए अरे कृष्णप्रसाद भट्टराईलाई, बुढा लगलग। त्यसपछि कोर्सले अर्कै बाटो लियो। तर यहाँ कसैले पनि त्यो गर्दैन, ए केही पो नहुनु रहेछ भनेर आएर सिंहदरबार हानिदिए।
त्यसको परिणाम देशले भोग्नु पर्यो। हुन्छ डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हवस्, धन्यवाद।